नेपाल प्रेस युनियन कञ्चनपुर शाखाले 34औं स्थापना दिवसको उपलक्ष्यमा अनाथालयमा शैक्षिक सामग्रीहरू सहयोग गरिएको छ। आज मंगलबार नेपाल प्रेस युनियन स्थापना भएको 34औं वर्षको उपलक्ष्यमा महेन्द्रनगरमा रहेको समाज कल्याण अञ्चल बाल अनाथालयमा रहेका बालकहरूलाई शैक्षिक सामग्रीहरू सहयोग गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल प्रेस युनियनका सुदूरपश्चिम प्रदेश महासचिव हरिश भट्टले लोकतन्त्रवादी पत्रकारहरूको अग्रणी संस्था नेपाल प्रेस युनियनमा आबद्ध रहेका आज सबै क्षेत्रमा कार्यक्रमहरूको आयोजना गरी आफ्नो स्थापना दिवस मनाइरहेको उहाँले बताउनुभयो। त्यसै सन्दर्भमा कञ्चनपुरमा पनि अनाथालयमा रहेका साना बाबुहरूलाई केही शैक्षिक सामग्रीहरू सहयोग गर्ने भन्ने उद्देश्यका साथमा आज यो सानो सहयोग गरिएको र सम्पूर्णलाई सहयोगप्रति उहाँले धन्यवाद पनि व्यक्त गर्नुभयो।
हामी स्थापना भएको 34औं वर्ष आज हाम्रो स्थापना दिवस हो। यस अवसरमा सम्पूर्ण सञ्चारकर्मी सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दछु र खास गरी हामीले केन्द्रले नै यो किसिमको सेड्युल बनाएको हो र त्यही सेड्युल अन्तर्गत कञ्चनपुर जिल्लाले पनि साना साना बालबालिकाहरूलाई स्थापना दिवसको अवसरमा कपी र पेन जुन वितरण गर्ने कार्यक्रम राख्नुभयो, यसका लागि अध्यक्ष लगायत कार्य समितिका साथीहरूलाई धन्यवाद दिँदै फेरि पनि त्यसो अवसर मिलेछ भने हामी अनाथालयमा कुनै अर्को कार्यक्रम लिएर फेरि आउने प्रतिबद्धता पनि म गर्न चाहन्छु र सम्पूर्णलाई फेरि पनि नेपाल प्रेस युनियनको 34औं स्थापना दिवसको उपलक्ष्यमा शुभकामना व्यक्त गर्दै आफ्ना मन्तव्य यहीँ टुङ्ग्याएँ। धन्यवाद।
म मेरो र समाज कल्याण अञ्चल बाल अनाथालयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै आगामी दिनहरूमा पनि यही माया ममता स्नेह हजुरको रहिरहोस् भन्दै हजुरहरूको संस्थाको मङ्गलमय शुभकामना चाहन्छु। धन्यवाद।
फोकस गरिहाल है।
विशेष त्यो क्यामेरावालालाई
अङ्ग मैनबत्ती रहेछ, यसको म खुट्टा चुकाउँछु पैसा।
एउटा अपाङ्ग मैले
अङ्कलको हातमा मोबाइल दिएर।
प्रेस युनियनसँग आबद्ध पत्रकार साथीहरू, बहिनीहरू, सर्वप्रथम त नेपाल प्रेस युनियनको 34औं स्थापना दिवसको सुखद अवसरमा म आफू पनि यसमा सहभागी हुन पाएर तपाईँहरूलाई शुभकामना दिने जुन अवसर जुट्यो त्यसको लागि म आफूलाई भाग्यशाली ठानेको छु र तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। एकजना हाम्रो वडा सदस्यज्यू पनि छुट्यो, भाइ प्रसाद भाइ, हामीलाई जहिले पनि उपलब्ध भइरहेको काम म उहाँलाई पनि सम्बोधन गर्न चाहन्छु। देशभरि नेपाल प्रेस युनियन केन्द्रीय कार्य समितिको निर्देशनअनुसार 13 गतेदेखि 19 गतेसम्म विविध कार्यक्रमको साथमा यो भइरहेको छ। दार्चुलाको खबरहरू पनि हामी पाइरहेछौँ, धनगढीको पाइरहेछौँ। आजै महेन्द्रनगरमा दुईवटा कार्यक्रम भयो भन्ने जानकारी भयो। यो आवश्यक थियो। किन आवश्यक थियो भने यसले हामी सबैलाई एउटा संस्थाप्रति जवाबदेही हुने, उसले गरेको कार्यक्रमहरू गर्ने एउटा परिपाटी पनि राम्रोसँग बस्दै जाओस् र कञ्चनपुर शाखाले पनि यो आयोजना गरेको छ। म शाखा परिवारलाई धन्यवाद दिन चाहन्छु, यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। अब यो अहिले समय पनि अब धेरै बोल्ने गर्ने कुराहरू छैन।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।